जित्छ भनेर कुर्सीमाथि चढेर उफ्रिन थालिसकेको थिएँ, सेलिब्रेसन गर्न थालिसकेको थिएँ, भिडियो हेरे हुन्छ पुरै रिप्ले गरेर।
साँच्ची हो?
अलिअलि त्यस्तरी त अब खासै छैन। अब यसरी हार्न लागिसकेपछि त कसरी सपोर्ट गर्न सकिन्छ? त्यही नै फुल सपोर्ट चाहिँ लुम्बिनीलाई नै छ।
फाइनल जनकपुर जित्छ होला।
जनकपुरले जित्छ स्योर हो?
अँ ल, जोसँग भिड्यो नि जित्छ।
कोसँग भिड्छ होला?
सुदूरपश्चिमसँग भिड्छ, जित्दा चाहिँ जनकपुर।
सुदूरपश्चिम।
अघिल्लो म्याचमा धेरैले सुदूरपश्चिम भनिरहेछ, अघिल्लो म्याच पनि जनकपुर जित्छ, यति हेर्नु।
जनकपुरसँग कर्णाली हारिसक्यो, योभन्दा ठुलो केही छैन।
खुसी मैनाली।
खुसी मैनाली कतिको खुसी हुनुहुन्छ त आज?
एकदम एकदम खुसी छ एकदम।
जनकपुर बोल्ट्सको अब ब्यानर लिनु भएको छ, अब खुसीको त सीमै छैन होला, एकचोटि एक्सप्लेन गरिदिनु।
एकदम धेरै नै खुसी। जित्छ भन्ने थाहा थियो मलाई।
थाहा थियो त्यो लास्ट बलमा 2 रन मात्रै चाहिँदा त्यति बेला पनि लागिरहेको जित्छ भन्ने?
जित्छ भन्ने थाहा थियो मलाई, आउट हुन्छ नि थाहा थियो के, साँच्चीकै थाहा थियो मलाई।
साँच्चै थाहा थियो? तपाईँलाई पहिल्यै थाहा हुँदो रहेछ त धेरै कुरा।
प्रिडिक्ट गर्छु के, प्रिडिक्ट।
प्रेडिक्ट गर्नुहुन्छ? के छ अब फाइनल कसले जित्छ होला त?
फाइनल जनकपुर जित्छ होला।
जनकपुरले जित्छ स्योर हो?
अँ ल, जोसँग भिड्यो नि जित्छ।
कोसँग भिड्छ होला?
सुदूरपश्चिमसँग भिड्छ, जित्दा चाहिँ जनकपुरले जित्छ।
सुदूरपश्चिम। अब जनकपुर त एकदम बलियो देखिरहेको छ यो टुर्नामेन्टमा। अच्छा, 4 win in 4 matches, के लाग्छ जनकपुरको टक्करमा चाहिँ कुन टिम छ होला त यो?
त्यही सुदूरपश्चिम छ।
सुदूरपश्चिम हो?
आज सुदूरपश्चिमले हार्नै पर्छ, तर हार्नै पर्छ।
हार्नै पर्छ? किन त्यस्तो हार्नै पर्ने?
टेबल टप हान्छ नि त जनकपुरले।
अनि सुदूरपश्चिमको गेम अब 11thमा छ होइन, के लाग्छ अब कतिको त्यो एक्साइटमेन्ट छ कि अलिकति नर्भस हुनुहुन्छ कि हारिने हो कि भनेर?
हारिने छैन, जित्छ।
ठिक छ। तपाईँ पनि खेल्न आउनुभएको, तपाईँको शुभ नाम अनि कुन टिमलाई सपोर्ट छ आज?
कृपा शर्मा, जनकपुर बोल्ट्स, त्यो एकदम विदाउट डाउट।
जनकपुर बोल्ट्स। डाउट छैन। कस्तो लाग्यो यो गेम चाहिँ?
ए त एक दुई पनि छैन, एकदम खतरा जित्छ भनेर आएको हो। म त अझै स्पेसली अनिलको सपोर्टर पहिल्यैदेखि नै, एकदमै खुसी लागेको छ।
हजुर हजुर, खुसी लागेको छ।
खतरै
त्यो लास्ट ओभरमा त्यो हार्ट ब्रेकिङ, त्यो क्रुसियल मोमेन्ट थियो, लास्ट बलमा 2 रन चाहिरहेको थियो, कस्तो भइरहेको थियो मनमा?
त्यो त म जित्छ भनेर कुर्सीमाथि चढेर उफ्रिन थालिसकेको थिएँ, सेलिब्रेसन गर्न थालिसकेको थिएँ, भिडियो हेरे हुन्छ पुरै रिप्ले गरेर।
साँच्ची हो? हो, त्यति कन्फिडेन्ट हुनुहुन्छ?
मेरो सेलिब्रेसन स्टार्ट भइसक्यो। एकदम 100%।
कन्फिडेन्ट हुनुहुन्छ। के छ अब अर्को म्याचमा अब जनकपुरबाट चाहिँ 7वटै म्याच जित्छ भन्ने लाग्छ कि तपाईँलाई?
होइन, अब हार जित त हुन्छ गेममा होइन, तर फिनाले चाहिँ जनकपुरले नै जित्छ।
हजुर, जनकपुरले जित्छ। अब अरू सबै गेम हेर्न आइरहनु भएको छ जनकपुरको? के गर्नुहुन्छ काठमाडौँमा?
यहाँ म स्टुडेन्ट भन्नाले नै जब गर्छु, पढाइ केही पनि छैन, एकदम बेरोजगार।
पढाइ छैन आज? छैन, बेरोजगार।
पहिला जब गर्थेँ, अहिले त बेरोजगार, एकदम भेला भन्छ नि त्यही हो म।
ए गेम हेर्न आउनुभएको छ, नेपाली क्रिकेटलाई सपोर्ट गर्नुभएको छ, यो बेरोजगारी होइन है?
होइन, झन् जनकपुर बोल्ट्स भनेपछि त म जहिले नै आउँछु, जहाँ पनि पुग्छु।
जहाँ पनि पुग्ने,
अझ अनिलको म्याच त म जहाँ पनि पुगेर आउँछु।
जहाँ पनि पुग्नुहुन्छ। हवस् त, धेरै धेरै धन्यवाद, यस्तै Support गर्नु नेपाली क्रिकेट।
ल thank you.
मेरो नाम प्रवेश कुमार यादव, धनुषा गणेशमान चारनाथ नगरपालिका, जनकपुर बोल्ट्सबाट हामी चाहिँ सपोर्टर हौँ।
बिहान कति बजे आउनु भएको थियो खेल हेर्न आज?
हामी बिहान चाहिँ ठ्याक्कै 9 बजे आएको हो, त्यहाँ ग्राउन्डमा चाहिँ 9 बजे छिर्यो हामी।
अनि अझ हजुर अहिले यतै बस्नुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हामीले जितको परीक्षा गरेको थियो, हामीले जित गऱ्यौँ र हामी अब चाहिँ जित सेलिब्रेसन गरेर अब चाहिँ हामी घरतिर लाग्यौँ।
कस्तो लागिरहेको छ त्यो लास्ट बल थ्रिलर भइरहेको थियो म्याच, कतिको ढुकढुकी बढिरहेको थियो गेम त्यो हुँदै गर्दा?
लास्ट बल चाहिँ हामी सबै सपोर्टरको र सबै फ्यानको चाहिँ यो मुटु एकदमै ढुकढुकी भइरहेको थियो र हामी सबैलाई चाहिँ एकदम डर लागेको थियो र जुन लास्ट बल चाहिँ क्याच गर्नुभयो हाम्रो किशोर महतो प्लेयरले र उहाँप्रति हामी एकदमै खुसी छौँ र लास्ट गेम चाहिँ हामीले क्याच गर्यो, ऊ चाहिँ हामीले एकदमै खुसी लाग्यो र हाम्रो जित हासिल भयो, हामी एकदमै खुसी छौँ।
होइन दाइ, सबै पछि पछि छ, तर अगाडि चाहिँ कोही बढ्न सक्दैन क्या।
अब लगातार
जनकपुर भनेको जनकपुर हो, जनकपुर बोल जिन्दाबाद।
4 म्याच जितिसक्यो जनकपुरले, अब के छ अब प्लेअफ त पुग्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
लगातार हामीले चाहिँ जनकपुर बोर्डले 4 गेम चाहिँ जितिसक्यो, हामीले लगभग क्वालिफाई पनि भइसकेको छ र आगामी दिनमा जुन हाम्रो गेम हुन्छ र उहाँ पनि हाम्रो प्लेयरले जित्छ भनेर हामीलाई आश छ।
अनि त्यो जुन 4 म्याच जितिसकेको छ, 4 म्याच जितिसकेको छ, अब तपाईँ अब जनकपुर त एउटा स्ट्रङ कन्टेन्डर देखिरहेको छ यो लिगको, जनकपुरलाई टक्कर दिन सक्ने टिम कुन छ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले कुनै पनि छैन, अहिलेसम्म कुनै पनि छैन।
अहिलेसम्म त त्यस्तो गेम कुनै टिम देखाएको छैन, तर पनि अब छ एउटा दुइटा टिम, उहाँसँग पनि अब यदि हाम्रो टर्न आयो भने हामीले उहाँलाई पनि हराउँछौँ र हामीले पनि जित हासिल गर्छौँ भन्ने हामीलाई विश्वास छ।
अघिल्लो म्याचमा हेर्नु, अघिल्लो म्याचमा धेरैले सुदूरपश्चिम भनिरहेछ, अघिल्लो म्याच पनि जनकपुर जित्छ, यति हेर्नु।
जनकपुरसँग कर्णाली हारिसक्यो, योभन्दा ठुलो केही छैन। जनकपुरसँग
कर्णालीको थियो होइन, एनपिएल सुरु हुँदा अगाडि नै त्यो कर्णालीले सोसल मिडियाभरि नै त्यो गरेको थियो, तर कर्णालीलाई सुरुमै हराइदियो। अब त्यसपछि सुदूरपश्चिम पनि त्यस्तै छ, जनकपुरले पनि त्यस्तै।
विराटनगर पनि गयो।
सुदूरपश्चिमको आज चौथो गेम छ, सुदूरपश्चिम पनि जनकपुर जस्तै योभन्दा अगाडि 3वटा गेम जितेर आज 4वटा जित्ने तर्खरमा छ, कतिको डर लागेछ?
दाइ हेर्नु, सुदूरपश्चिमले जित्छ बुझे, अरू टिमसँग जितोस् तर जनकपुरसँग जित्न सक्दैन, सक्दै सक्दैन।
ल अब यस्तो होइन, अब यस्तो छ, जनकपुर जनकपुर जनकपुर
मैले भने नि सही मितला हो, मितला। जनकपुर
बोर्डसँग कहाँ सक्ने हो, बोर्डसँग सक्दैन के।
होइन होइन, अब
सुदूरपश्चिमलाई पनि हराउँछ जनकपुर बोल्ट्सले।
आरामले 100% विथ नो डाउट दाइ, दाइ कुनै डाउट नै छैन त्यसमा, जनकपुरले जित्छ
वान साइड जित्ने हो हामी।
यस्तो छ, अब हरेक गेम त अब जित हारको गेम हुन्छ होइन।
जित्छ।
आजसम्म चाहिँ जनकपुर जति गेम परेको छ सबै जितेकै छ र सुदूरपश्चिम पनि जित्छ
आजको म्याच हेर्नु भयो होला, डिफेन्डिङ एक ओभरमा
गरेको अनुसार अहिलेसम्म जस्तो लाग्छ पश्चिमसँग आरामले जित्छ, वान साइड जित्छ।
9 रन डिफेन्ड गर्नु भनेको धेरै ठुला कुरा हो।
लास्ट बलमा जम्मा 2 रन चाहिरहेको थियो, हार्न सक्थ्यो।
2 रन चाहिरहेको म यहीँ मिड विकेटमा उभिरहेको थिएँ होइन, ब्याट्सम्यानले बल हाने हेरिरहेको छु, फिल्डरको हातमा आयो, त्यसपछि चाहिँ ब्याट्सम्यानले हान्ने बित्तिकै मैले थाहा पाइसकेँ ऊ आउट भयो भनेर। आउट भयो भने मिड विकेटमा छु, मेरो अगाडि फिल्डर छ, त्यहाँ हेरिरहेको छु बल यतै आइरहेको छ, फिल्डरले क्याच छोडेको भए अर्कै कुरा हुन्थ्यो, तर क्याच चाहिँ राम्ररी समात्यो, खुसी छ त्यसमा। जनकपुरले जित्यो, 1 रन भनेको धेरै कुरा हो।
अब बाँकी 3वटा गेम छ, के लाग्छ सबै जितेर टेबल टप हुन्छ?
सबै जित्छ, सबै जित्छ। अनि एउटा कुरा दाइ,
सबै नजिते नि फाइनलमा चाहिँ जित्छ, पक्कै जित्छ।
फाइनलसम्म गयो भने फाइनल जित्छ, फाइनल जित्छ।
फाइनल चाहिँ जनकपुरले लग्ने हो, जे भए नि फाइनल जनकपुरले लग्ने।
यो अहिले यो एनपिएलको यस्तो क्रेज बढिरहेछ, कस्तो लाग्दैछ यतिको सिङ्गर?
सबभन्दा पारस दाईलाई धेरै धेरै धन्यवाद होइन, पारस दाईले यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई। अनि यस्तै क्यान पारस दाई मेन हो नि दाई, मेन भनेको उहाँको थट थियो होइन, थट त उहाँको थियो, यस्तो गरौँ न।
हाम्रो जनकपुर बोल्टको सबै टिम राम्रै हो, सबै राम्रै खेलिदिएछ।
हेर्नु दाई, हामी डिस्क्रिमिनेसन गर्दैनौँ, सबै टिम नेपालकै हो, सबै राम्रो हो, तर सबभन्दा अगाडि भनेको जनकपुर हो।
यसको सबै हो।
अब जनकपुरसँग कोही जित्न सक्दैन, त्यति हो। जनकपुर भनेको।
तपाईँहरूको शुभ नाम?
मेरो सुशान्त ढकाल।
मेरो दुर्गा ढकाल।
पुनम तामाङ।
सुमित्रा मगर।
अनि तपाईँहरू सबै एउटा ग्रुप एउटै टिमलाई सपोर्ट गर्न आउनुभएको?
होइन, म चाहिँ जनकपुरलाई, उनीहरू चाहिँ पहाडी टिमलाई हो।
हजुर, म लुम्बिनी लायन्सलाई थिएँ। हजुर
सबै आजको सबैभन्दा स्याड पर्सन
हजुर, एकदमै
तपाईँ चाहिँ?
म चाहिँ ह्याप्पी पर्सन हो।
मैले त कसैलाई गरेको थिइनँ, त्यही पनि दुःख लाग्यो लुम्बिनीले हार्यो भनेर।
लुम्बिनीतिरै
तपाईँ चाहिँ?
लास्टमा चाहिँ अलि त्यो राम्रै हुन्छ जस्तो लागेको थियो।
नरमाइलो,
अब तपाईँ लुम्बिनीको फ्यान हुँदो रहेछ, विशेष गरी त्यो लास्ट बलमा त्यो के थियो मनमा, कस्तो कतिको ढुकढुक भइरहेको थियो?
एकदमै ढुकढुक भइरहेको थियो नि। त्यो 1-2 रन हान्ने ठाउँमा किन त्यसरी हान्नु परेको थियो त?
सिङ्गल लिएको भए हुन्छ जस्तो लागिरहेछ?
एकदम पनि
लागिरहेछ। तपाईँ पनि अलिकति नर्भस हुनुभयो भन्दै हुनुहुन्थ्यो, कस्तो लागिरहेको थियो त्यो लास्ट बलमा चाहिँ?
खतरा हुटिङ गरेको थिएँ, झन् क्याच आउट भयो, नरमाइलो लाग्यो।
क्रिकेट कतिको फलो गर्नुहुन्छ तपाईँ?
खासै त्यो हेर्दा त हेर्दिनँ, तर अब आफ्नै भइरहेको छ भने किन नआऊँ भनेर सपोर्ट गर्नको लागि।
कहाँ तपाईँ लुम्बिनीबाट हुनुहुन्छ?
हजुर, अहिले चाहिँ अब बस्ने चाहिँ काठमाडौँ हो, सपोर्टर चाहिँ लुम्बिनीको माथि।
तपाईँ चाहिँ?
म पनि त्यही हो।
त्यही हो। अनि अब 3टा गेम छ बाँकी, कतिको होपफुल हुनुहुन्छ यो टुर्नामेन्टमा चाहिँ लुम्बिनी लायन्सलाई लिएर?
अलिअलि त्यसरी त अब खासै छैन, अब यसरी हार्न लागिसकेपछि त कसरी सपोर्ट गर्न सकिन्छ? त्यही नि फुल सपोर्ट चाहिँ लुम्बिनीलाई नै छ मेरो।
लुम्बिनीलाई छ। अब बाँकी 3वटा खेल छ, अब के चाहिँ अहिले यो सिजनमा नपुगेको हो कि नेसनल टिमको क्याप्टेन पनि अब एज अ क्याप्टेन हुनुहुन्थ्यो,
बलिङमा पुगिरहेको थिएन आज, अलि बलिङ चाहिँ राम्रै देखिरहेको थिएँ, अलि बलिङ पुगेको थिएन। अब ब्याटिङमा चाहिँ अब लास्ट ओभरतिर चाहिँ अलि भएन कि।
भएन।
हजुर,
अनि तब अब अरू गेम पनि हेर्न आउने लुम्बिनीको?
आउँछु स्योर।
आउनुहुन्छ?
हजुर,
अब हारिरहेछ के कुन होपले आउनुहुन्छ अब अर्को गेमहरू चाहिँ?
अब हार जित त भइहाल्छ नि, अब अर्को नेक्स्ट राउन्डमा चाहिँ अब जित्छ भन्ने विस छ, त्यही हो।
ल होस् त, good luck.
Thank you.
thank you.
Thank you, thank you.
मेरो रमेश खड्का।
अनि यहाँ अब त्यो देखिरहेको छ सुदूरपश्चिम रोयलको सपोर्टमा आउनु भएको छ, कस्तो लाग्दैछ, के भन्न चाहनुहुन्छ?
एकदम
एकदमै रमाइलो। अब पहिल्यैदेखि आफू पनि सुदूरेली भएर पनि सुदूरपश्चिमप्रतिको माया हुँदो रहेछ, त्यही कारणले पनि अब हो। र अब प्लेयरहरू पनि राम्रै छ र उनीहरूलाई सपोर्ट गर्ने पहिल्यैदेखि चाहना पनि थियो, त्यही भएर आज
बलियो देखिरहेको छ टुर्नामेन्टको सुरुवातदेखि नै सुदूरपश्चिम आज चौथो गेम खेल्दैछ, योभन्दा अगाडि 3 खेल जितिसकेको छ, के छ एक्सपेक्टेसन आज चाहिँ?
स्योर जित्छ, जित्छ भनेर नै हेर्न आएको हो। अनि हामी जितको एक्सपेक्टेसन लिएर नै यहाँ हेर्न आएको, जिताउने नै हो सकेसम्म।
चारमा चारै गेम जितोस् भन्ने हाम्रो चाहना हो र दिपेन्द्र सिंह ऐरी चाहिँ मुख्य चल्नु पर्यो, त्यही हाम्रो भित्रैदेखिको चाहना हो।
तपाईँहरू पनि क्रिकेट हेरिरहनुहुन्छ? रेगुलर हेरिरहनुहुन्छ?
हेर्छौँ।
कसको खेल मनपर्छ आज? विशेष गरी सुदूरपश्चिमको फ्यान हुनुहुँदो रहेछ,
दिपेन्द्र
दिपेन्द्र सिंह ऐरीको। अनि अरू गेम पनि हेरेर आउनु भएको थियो सुदूरपश्चिमको योभन्दा पहिला?
आज फर्स्ट।
फर्स्ट गेम आज, फर्स्ट एक्सपिरियन्स यो ग्राउन्डमा आएर हेर्नु, फर्स्ट एक्सपिरियन्स कस्तो लाग्दैछ यो भाइब्स, यो क्राउड देखेर चाहिँ कस्तो फिल भइरहेछ ग्राउन्डमा आएर?
हजुर,
एकदम रमाइलो लागिरहेछ।
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। के भन्न चाहनुहुन्छ सुदूरपश्चिम रोयल्सको टिमलाई?
एकदम जितोस् यसपालिको कप सुदूरपश्चिममै आओस् भन्ने चाहन्छौँ हामीहरू।
चाहनुहुन्छ के छ? अलिकति हल्ला गरेर सुदूरपश्चिमलाई चियर अप कसरी गर्नुहुन्छ?
एकदम क्राउड हल्ला गरेर अनि यो लिएर आइरहेको छौँ, यो देखाएर छक्का चौका माग्छौँ।
अनि लुम्बिनीको जर्सी लाउनु भएको छ, अब लुम्बिनीको फ्यान्सलाई कति गाह्रो छ हामी पनि बुझ्न सक्छौँ। आज फोर्थ लस के भन्न चाहन्छु, के चलिरहेछ मनमा?
के भन्ने अब क्रिकेट भन्ने चिजै यस्तै हो। तै पनि आश राखेर आएको थियौँ आज चाहिँ जितिन्छ कि भन्ने, तै पनि जित्ने जस्तो म्याचै थियो, अनलक्की अब यस्तै भयो
हजुर हजुर, त्यो लास्ट बलमा 1-2 रन चाहिँदा लास्ट बलमा के फिल भइरहेको थियो? त्यसरी नखेल्नुपर्ने जस्तो लागिरहेछ के?
एकदम नै। त्यो बलमा हामीले पनि चाहन्थ्यौँ कि सिङ्गल नै लिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना थियो, तर अब खेल्नेलाई प्रेसरै धेरै भयो जस्तो हो।
हजुर हजुर
अब हामी पनि एक क्रिकेटै खेल्छौँ नि त, फिल भइहाल्छ, थाहा हुन्छ त्यो ठाउँमा।
हजुर, त्यो ग्राउन्ड सर्ट खेलेको भए हुन्थ्यो, नभए सिङ्गल लिएको भए सुपर ओभर हुन सक्थ्यो भन्ने मनमा चलिरहेको थियो त्यो कुरा
एकदम हामीले त भनि चाहिँ रहेको थियौँ छक्का हान्नु पऱ्यो होइन, सुपर ओभर गराए चाहिँ हुन्थ्यो भन्ने त, किनभने चाहिँ हाम्रो ब्याटिङ राम्रो थियो नि त।
हुन्थ्यो भनिरहेको थियो। अब बाँकी जम्मा 3वटा खेल छ लुम्बिनी लायन्सको, के छ अब कतिको होपफुल हुनुहुन्छ?
अब त कोटा पुऱ्याएर नै बस्ने हो, अब त आशै होइन।
बस्ने प्लेअफ पुग्ने आश छैन, अब गुमा मारिसक्नुभयो।
आज जितेको भए चाहिँ एकदम आश हुन्थ्यो, अब त
हजुर, के नमिलेको जस्तो लाग्छ तपाईँलाई यो लुम्बिनी लायन्स? यस्तो 4वटा लस, टिम त्यति नराम्रो पनि देखिँदैन,
त्यस्तो त केही होइन। हामीलाई त त्यही अब हल्का बलिङै जस्तो लाग्छ, किन ब्याटिङ त राम्रो हो हाम्रो।
बलिङ जस्तो लाग्छ। अब अर्को साल अब तपाईँले यो वर्ष आश मरिसक्यो भन्नुहुन्छ, के चेन्ज गरोस् लुम्बिनी लायन्सले भन्ने के सुझाव छ?
अब त्यही हो, अर्को वर्ष अलि एक दुईवटा राम्रो राम्रो बलर हाल्नु नि, त्यही हो भन्ने।
राम्रो हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।